So hey guys, good afternoon सबैजनालाई, नमस्ते। आमा उठिसक्यो, उठेर र काममा निस्किनु लाग्यो म। काममा निस्किनु लाग्यो, म्यानेजर उठेर र बसिरहेको छ। अनि तुम टाइम में नहीं जाता है, टाइम में नहीं जाता है, आने के टाइम में 10 मिनट पहले आता है। 10 मिनट पहले आता है, जाने में 10 मिनट 20 मिनट लेट जाता है, ऐसा नहीं होगा भन्दै थियो। ल ल भनेर निस्किदिएँ। हुन त मेरो चेन्ज त हुँदैन, यस्तै हो मेरो, चेन्ज हुँदैन, कहिले पनि चेन्ज हुँदै हुँदैन, यस्तै हो मेरो। अब टक्क कामतिर गइन्छ, काम साम हानिन्छ। आजकल अलिकति बिजी नै छ, सबजनाको स्यालेरी आयो नि त। अब स्यालेरी आइसकेपछि सबजना खाना आउँछन्, त्यही भएर रेस्टुरेन्ट अलिकति बिजी हुन्छ। त्यही भएर चाहिँ म बाहिरतिर खासै निस्किन पाउँदिनँ क्या। यो अहिलेको यो टाइममा चाहिँ अलिक 10-8 दिन बितिसकेपछि चाहिँ अनि निस्किन सकिन्छ, राम्रोसित निस्किन पाइन्छ, फ्री हुन्छु, बिजी हुँदिनँ। अहिले चाहिँ म निस्किनु पर्ने हुन्छ कामतिर है त। ल गाइस, यहाँ अर्डर दिन आएको थिएँ, अर्डर सर्डर दिइसक्यो, अब फर्किँदैछु फेरि अर्को डेस्टिनेसनतिर। टक्क कति हिँड्नु यही ठाउँ, कति आउनु। दामी रहेछ, नक्कली रहेछ यार रुख, दामी हो रुख, दामी भन्ने नक्कली पो रहेछ। ल गाइस, अर्डर दिन निस्क्यो, टक्क अर्डर दिन निस्क्यो। आफ्नै रुमको छ अर्डर चाहिँ, आफ्नै रुम भएको घरको सेम बिल्डिङमा। आमा त्यहीँ जानु पऱ्यो। यही यो काम पनि गर्दा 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 झ्याउ लाग्न लागिसक्यो यार गाइज, झ्याउ लाग्न लागिसक्यो, अब अल्छी लाग्न थालिसक्यो काम। जाँगरै लाग्दैन काम, गरौँ गरौँ जस्तै हुँदैन, के भयो के भयो। फेरि यही बिल्डिङ आफ्नै बिल्डिङमा हालिदिएका छन्, जति बेला कति हिँड्नु यही बिल्डिङ, दिमाग खराब। दुईवटा छ अर्डर, एउटा अलिकति पर दुबई छुनु छुनु खोज्छ त्यहाँसम्मको छ, एउटा यहाँ छ। अब टक्क अर्डर सर्डर दिएर अर्को अर्डर पनि हिँड्दै हिँड्दै जानुपर्छ यो गर्मीमा। लडिन्छ है फेरि, भित्रतिर चाहिँ जानु भएन। अनि यो मालबारीहरू पनि आफ्नै भाषा बोल्दै दिमाग खराब के, दुईतिर मेरो त दुईतिर कानमा, यताको कान र यताको कानमा दुवैतिर मालबारी हो के, दुवैतिर अङ्गडा तङ्गडा तोङ्डो तङ्गडा तङ्गडा यङ्गडा तङ्गडा, एक सासमा कतिवटा शब्द बोल्छ नै थाहा हुँदैन। हाम्रो त टक्क मिलाएर बोल्छ नि, अब उनीहरूको त हिँड्यो यस्तो दिमाग खराब। निस्किँदै मुड अफ हुन्छ त्यहाँबाट। त्यो कानमा यति कराउँछन्, यति कराउँछन्, यति कराउँछन्, कानमा दुईतिरबाट कराउँछन्, फेरि ठुल्ठुला स्वर भएका। म बोल्दिनँ त्यहाँ, म बोल्न मिल्दा नि मिल्दैन, म बोल्दा नि बोल्दिनँ, यस्तो दिमाग खराब हुन्छ कि गाइज यार। गाइज यो बिल्डिङ के, यो बिल्डिङ त मेरो पर्सनल घर जस्तै भइसक्यो यार, पर्सनल घर जस्तै भइसक्यो। कति आउनु त आमामा, पर्सनलै घर, पर्सनल घर जस्तो भइसक्यो। थ्याट, आएको आए आएको आए, दिनकै आउनुपर्ने। दिनकै त ठिकै होला आइन्छ, दिनकै 10 चोटि आउनुपर्छ यार। दुबईमा धनी हो कि के हो आमा, घर सर बनाइदिएर बस्दिएको, प्राइभेट घर हो। अब सेतो लुगा किन्न पाइन्छ, सेतो लुगा किनेर टक्क टाउकोमा हालिसकेपछि घर हुन्छ। ल ठिक छ। यताको चाहिँ बिग्रेछ हौ आज सिग्मा। ल गाइस, आजको लास्ट अर्डर लिएर निस्क्यो, आइसक्यो यहाँ टक्कै। अर्डर सर्डर दिएर अब आजलाई छुट्टी। अर्डर सर्डर दिइसकेपछि छुट्टी। कति गर्नु काम यो मालबारीमा, मालबारीको काम गर्दा गर्दै मान्छे सकिने भयो। दुर्गा प्रसाईले भन्थ्यो नि, देश चलाउने मालबारी हो, चलाउँछ यस्तो तरिकाले त चलाइहाल्छ नि, फिक्स चलाउँछ। आमामामा यस्तो काम पेलाउँछ, यस्तो काम पेलाउँछ, पेला पेलै पेला पेला भाग्दा लुक्दा पनि सुख पाउँदैन, के गर्नु त अब। आच्छा भाग्यमा यस्तो लेखिसकेपछि के हुन्छ के। लगाएर अब अर्डर सर्डर दिनु पऱ्यो, टक्कै हो। ल पछि भेटौँला है त। यहाँ हेर्नु न पैसा दिने तरिका, टिप्स होइन यो, गन्दा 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 आजको दिन जान्छ त्यो पैसा गन्दा। यस्तो मान्छेहरू छ, यस्तो मान्छेहरू छ, केही छैन के मनमा पेटमा माया झरो फेरि टिपेर उठाउन लगाइ पछि उठाउँदा। ड्युटी स्युटी सकाएर नाना थरी कुरा सुनेर लागियो रुमतिर। अब टक्क त्यो रिस सिस कति उठिरहेको छ के भन्ने कुरा चाहिँ अब जिम गएपछि मात्रै थाहा हुन्छ। डम्बेल उठाएपछि मात्रै जिम रिस कति उठाएछ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ।
त्यहाँ अब यताउता कुरा सुनियो। आज यस्तै भएको थियो, सबजनाले एउटा एउटा कुरा सुन्नु परेको थियो। मैले पनि सुनेँ, आफ्नो मेरो पक्षको कुरा मैले सुनेँ। मैले पनि अब आज चाहिँ भएन भनेर एक दुईवटा कुरा राखिदिएँ, जेसुकै होस् एक दुईवटा कुरा राखिदिएँ। जहाँ त्यो इज्जत छ नि, इज्जत हाम्रो नि यति त इज्जत छ नि त, त्यो इज्जतै नभए जसरी भन्न थाल्यो भनेदेखि चाहिँ बोल्नुपर्छ है, त्यहाँ चाहिँ बोल्नै पर्छ, त्यहाँ नबोलेर हुँदै हुँदैन, बोल्नै पर्छ त्यहाँ चाहिँ। ल गाइस, चिटिक्क परेर निस्केको, टक्क अब जानु पऱ्यो, जिम सिम हान्नु पऱ्यो। यहाँ बसिरहेर यिनीहरूको कुरा सुनिरहेर काम पनि छैन, सुन्ने नै होइन कुरा। अब त यस्तो लाग्छ क्या, फेरि आएँ दुई गिलास पानी खाएँ, आनन्द चिल कुल। पानी खाएरै आनन्द हुनुपर्ने के, पानी खाएर चिल बन्ने, आनन्द बस्ने। अनि गाइज मैले चाहिँ के भन्नु लाग्थेँ भने हिजो होइन, टक्क हिजो एउटा मान्छेले चाहिँ मलाई कल गर्छु भने क्या, कल गर्छु भने 6 बजिसकेको थियो, म सुत्न लाग्थेँ, कल गर्छु भनिसकेको थियो। अनि मेरो त अब कपाल यस्तो छ नि त, यस्तो छ नि त टाउको, अब अलिकति मान्छेले फोन गर्न लागिसकेपछि त टक्क यसो क्याप स्याप लाएर टक्क बसेको, 7 बजिसक्यो फोन आउँदैन यार, 7 बजिसक्यो फोन आउँदैन, सुत्दिएको म त सुत्दिएको छ्या, त्यसै क्याप स्याप लाएर बसेको, सुत्या मान्छे उठेर क्याप स्याप लाएर टक्क बसेको, लास्टमा फोनै नगरिदिएर। गाइज बाहिर त लास्ट गर्मी पो छ यार, जिम जान पाएन, खल खल्ती पसिना आइसक्यो त यार, जिम जान पाएन, किन यस्तो, किन यस्तो दाइ, तिमी किन यस्तो? ल गाइज जिम सिम सकाएर निस्क्यो। आज जिममा पनि झ्याउ भयो। के भयो भन्दाखेरि पहिलाको कोचलाई चाहिँ मैले पैसा तिरेको थिएँ, जिमको 3 महिनाको एकैचोटि तिरेको थिएँ मैले। 3 महिनाको एकैचोटि तिरिसकेपछि उसले लेखेन छ, त्यहाँ उसले लेखेन छ। नलेखेपछि अहिले नयाँ कोचले फेरि हेर्दाखेरि चाहिँ कपी, त्यो लेखेको कपी हेर्दाखेरि चाहिँ देखेन मलाई होइन, मेरो नाम पनि देखेन, केही पनि देखेन। लेख्न चाहिँ लेखेर चाहिँ धेरै पछि हेर्दाखेरि के हो, नाम पनि अर्कै लेखाएको रहेछ। सुदीपले सिदीप सिप यस्तो केही अरबिक हो त्यो, अब त्यसलाई नाम राम्रोसँग प्रनाउन्स गर्न नआएर हो कि के हो, त्यस्तो लेखाएको रहेछ। अनि हेरेको मैले तिरेको आधै 1 महिनाको मात्रै तिरे भनेर लेखाएको रहेछ त्यहाँ लेख्न चाहिँ, 1 महिनाको मात्र भनेर लेखाएको रहेछ, 1 महिनाको मात्रै तिरे भनेर लेखाएको रहेछ। अब मैले सम्झाउन नसकेर, बुझाउन नसकेर बल्ल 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 बुझाएँ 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 सम्झाएँ, सिसी क्यामेरा हेरेर, जिमभन्दा नि आज बेसी सिसी क्यामेरा हेऱ्यो। त्यो गर्दा पनि लास्टमा भेट्यो, त्यो भेटिन्छ है। तर भेटिसकेपछि नि ल्याङल्याङ चाहिँ गर्दै थियो, ल्याङल्याङ गरे पनि मैले मिलाएर कुरोसुरो मिलाएर 3 महिनाको बनाउनु चाहिँ। पहिलाको कोचले चाहिँ राम्रो मेरो कोच भनेर आम्मा यस्तो गरेर बढी देखाएको थियो, के देखाउनुहुन्थ्यो, देखाएको कामै भएन नि गाइज यार, पैसा खाइदिएछ मेरो पैसा त। तैपनि ठिक छ भन्यो कोच, के अरे कोचले जिम ओनरलाई बोलायो, जिम ओनरलाई बोलाइसकेपछि कुरा मिलाएर सकाएर म निस्केँ। कुरा सकाएर गाह्रो छ नि यार, गाह्रो छ मिलाउनलाई, हैट यार टेन्सन भने टेन्सन, जाँदै टेन्सन दिन्छन्, किन हो यस्तो? मेरो भाग्यमा केही लेखाएको छैन के हो, हातको रेखा मेटिसकेको छ, मेटिन्छ। ल गाइस रुम आइपुग्यो। तपाईँहरूलाई के लाग्छ होला त, मैले कसरी सम्झाएँ होला त तिनीहरूलाई? न मलाई इङ्ग्लिस त्यति राम्रोसित आउँछ, न मलाई अरबिक त्यति राम्रोसित आउँछ, कसरी सिकाएँ होला त मैले? छ नि अलिअलि हाम्रो नि ट्यालेन्ट छ नि, भित्रभित्र लुकेको ट्यालेन्ट छ हाम्रो, त्यो यस्तो दिनमा निकाल्नुपर्छ भन्ने हामीलाई थाहा छ कि। त्यही भएर मैले चाहिँ इङ्ग्लिस अरबिक मिक्स हानेर चाहिँ नि टक्क सम्झाइदिएँ त्यसलाई, अरबिक इङ्ग्लिस दुईवटा मिक्स हानेर सम्झाइदिएँ दुईवटालाई। दुईजनालाई सम्झाउनलाई यस्तो गाह्रो, 1 घन्टा त जिमभन्दा बेसी सम्झाउनु लाग्यो मलाई। दुईवटालाई कसरी सम्झाउने, कसरी सम्झाउने, सिसी क्यामेरा हेर्न लाएर के गरेर, आमामामामा। हैट, आजको दिन म लास्ट, आजको दिन मेरो बोरिङ दिन भयो यार, आजको दिन नै बोरिङ भयो गाइस, आजको दिन नै बोरिङ भयो। ल त्यही नै हो, अब यस्तै हो, कहिलेकाहीँ हुन्छ, अब जे जस्तो भयो भने ठिकै छ। अब चाहिँ म गएर सफाइ सफाइ हानेर नुहाएर म सुत्छु।
सबैजनाले भिडियो हेरिदिनु होला, हेरिराख्नु भयो होला छ। धन्यवाद भिडियो हेरिदिनु भएकोमा, thank you. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुनुहुन्छ भने सेयर, लाइक, सेयर गरिदिनुहोस्। त्यही नै हो। हस् त, बाई बाई।